सबैभन्दा पहिला हामीले वित्तीय बजार भनेको, फाइनेन्सियल मार्केट भनेको के हो त्यसलाई बुझौँ। The market where financial instruments are traded is called financial market. वित्तीय औजारको कारोबार हुने बजारलाई वित्तीय बजार भनिन्छ। कति सजिलो होइन त? तरकारीको कारोबार हुने बजारलाई तरकारी बजार भनिन्छ, फलफुलको कारोबार हुने बजारलाई फलफुलको बजार भनिन्छ, अनि वित्तीय औजारहरूको कारोबार हुने बजारलाई वित्तीय बजार भनिन्छ। The market where financial instruments are traded is called what? Financial market. कति सजिलो हेर्नुहोस् त। So it is the brain of entire economic system. यसलाई सम्पूर्ण आर्थिक प्रणालीको मस्तिष्क पनि भनिन्छ, ब्रेनको रूपमा। कि हाम्रो इकोनोमिक सिस्टम छ नि, जहाँ प्रोडक्सन हुन्छ, कन्ज्युम्सन हुन्छ, एक्सचेन्ज हुन्छ, डिस्ट्रिब्युसन हुन्छ, यी सबै एक्टिभिटिजहरूमा चाहिँ फाइनेन्सियल मार्केटले ब्रेनको रूपमा काम गर्छ। जति ब्रेन एक्टिभ भयो नि, त्यति मान्छे पनि के हुन्छ? एक्टिभ हुन्छ, उसले सही डिसिजन लिन्छ, होइन त? त्यस्तै कुनै पनि देशको जब फाइनेन्सियल मार्केट स्ट्रङ हुन्छ नि, हो त्यो देशमा हुने जति पनि इकोनोमिक डिसिजनहरू छन् त्यो राम्रो हुन्छ, प्रफिटेबल हुन्छ। त्यसैले गर्दा कन्ज्युम्सन, प्रोडक्सन, एक्सचेन्ज, डिस्ट्रिब्युसन जस्ता इकोनोमिक एक्टिभिटिजहरू स्ट्रङ भइहाल्छ। त्यही भएर यसलाई हामीले के भनेको? ब्रेन भनेको, इकोनोमिक सिस्टमको ब्रेन भनेको। Savings are channelized to investment through financial market. वित्त बजारको माध्यमबाट बचतलाई लगानीको रूपमा प्रयोग गर्न सकिन्छ है। छरिएर रहेको सानो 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 पैसा हुन्छ नि, सेभिङको रूपमा कलेक्ट हुन्छ अनि त्यसलाई विभिन्न किसिमको ऋणको रूपमा प्रयोग गरिन्छ र त्यो इन्भेस्टमेन्टको रूपमा अगाडि आउँछ, जसले गर्दाखेरि इन्भेस्टमेन्ट बढ्ने बित्तिकै आउटपुट बढ्छ, इम्प्लोइमेन्ट बढ्छ, इन्कम बढ्छ, देशको इकोनोमिक ग्रोथ हुन्छ, डेभलपमेन्ट हुन्छ। त्यसैले कुनै पनि देशको इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टको लागि सबभन्दा पहिला त्यो देशको फाइनेन्सियल मार्केट स्ट्रङ हुनुपर्छ, फाइनेन्सियल मार्केट अगाडि बढ्नुपर्छ। भर्खरै भनेको कुरा savings are channelize into investment कसरी च्यानलाइज हुन्छ त? यो रकम फन्ड चाहिँ सेभिङको रूपमा कहाँ कहाँबाट आउँछ हेर्नुहोस् त। हाउस होल्डबाट आउँछ, घर परिवारले सेभिङ गरेर राख्छ, मानौँ ब्याङ्क हो भने। बिजनेस फर्महरूले पनि सेभिङ गर्छ, गभर्मेन्टले गर्छ, अनि फरेन विदेशीहरूले पनि गर्न सक्छन्। त्यो फन्ड आउँछ, कहाँ जान्छ? फाइनेन्सियल मार्केटमा जान्छ। जस्तो बिमा कम्पनी, ब्याङ्कहरू है, यिनीहरू मार्फत फन्ड फेरि च्यानलाइज हुन्छ। कसरी भन्दा ऋणको रूपमा, सापट्टिको रूपमा बिजनेस फर्महरूले लिन्छन् ऋण भनेर, सर्ट टर्म लङ टर्म लोनहरू गभर्मेन्टले लिन्छ, गभर्मेन्टको बोन्डहरू, सेक्युरिटिजहरू है। अनि हाउस होल्ड सेक्टरले लिन सक्छ घर बनाउन, गाडी किन्न, होइन? त्यस्तै फरेनरले पनि लोन लिन सक्छन्। यसरी चाहिँ पैसा एक ठाउँबाट अर्को ठाउँमा च्यानलाइज हुने, एक हात से देना एक हात से लेना भन्छ नि, यताबाट लियो यताबाट दियो। यहाँ हेर्नुहुन्छ भने household, business firm, government, foreigner, यहाँ पनि त्यही छ। तर यहाँ सेभिङ सबभन्दा बढी घर परिवारले दिन्छ, त्यही भएर एक नम्बरमा लेखेको, त्यसपछि बिजनेस फर्म, त्यसपछि गभर्मेन्ट, त्यसपछि फरेनर। लोन चाहिँ कसले बढी लिन्छ? बिजनेस फर्मले लिन्छ, एक नम्बरमा लेखेको, गभर्मेन्ट दुई नम्बरमा, हाउस होल्ड तिन नम्बरमा, फरेनर चार नम्बरमा लेखेको। तपाईँले नम्बर तलमाथि गर्दा पनि त्यस्तो फरक पर्दैन, तर फाइन लेख्दाखेरि चाहिँ अब रोल क्रम अनुसार हामीले लेखेको है त। यसरी चाहिँ हामीले फाइनेन्सियल मार्केटको बारेमा बुझ्यौँ। अब फाइनेन्सियल मार्केटमा कस्तो खालको इन्स्ट्रुमेन्ट्सहरूको कारोबार हुन्छ त, के के कारोबार हुन्छ त, के के को किनबेच हुन्छ त भन्दाखेरि फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू stock, bond, insurance policy, government securities, डिभेन्चर्सहरू, यिनीहरूको चाहिँ किन्ने बेच्ने काम चाहिँ कहाँ हुन्छ? फाइनेन्सियल मार्केटमा हुन्छ। स्टक, बोन्ड, बिमा पोलिसी, सरकारी सुरक्षण पत्रहरू, ऋण पत्रहरू, यी सबै के हुन्छ त? वित्तीय औजारहरू हुन्, जसलाई फाइनेन्सियल मार्केटमा, वित्तीय बजारमा किन्ने र बेच्ने काम हुन्छ। ठिक छ। सो अब भने हामी फाइनेन्सियल मार्केट अर्थात् वित्तीय बजारको प्रकारहरूको बारेमा पढ्छौँ। फाइनेन्सियल मार्केट अर्थात् वित्तीय बजार दुई प्रकारको हुन्छ, एउटा मनी मार्केट मुद्रा बजार, अर्को चाहिँ क्यापिटल मार्केट पूँजी बजार है। अब यो मुद्रा बजार भनेको के हो भन्दाखेरि the market where short term financial instruments are traded is called money market है। अल्पकालीन वित्तीय औजारहरूको कारोबार हुने बजारलाई मुद्रा बजार भनिन्छ। त्यस्तो बजार जुन बजारमा सर्ट टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूको कारोबार हुन्छ। सर्ट टर्म भनेको जसको मेच्युरिटी पिरियड 1 इयर बढीमा, त्योभन्दा कमको हुन सक्यो है, परिपक्व अवधि बढीमा 1 वर्षको, त्यस्तो खालको वित्तीय औजारहरूको कारोबार हुने, क्रय विक्रय हुने बजार नै वास्तवमा के हो त? मुद्रा बजार हो। यो अलि बढी लिक्विड टाइपको हुन्छ कि, किनकि यसको परिपक्व अवधि त छोटो हुन्छ, त्यही भएर यसको रिस्क पनि कम हुन्छ, छोटो समयमै पैसा फिर्ता हुने भयो। त्यस्तो बजार जहाँ सर्ट टर्म, हेर्नुहोस् त, सर्ट टर्म अर्थात् अल्पकालीन वित्तीय औजारहरूको कारोबार हुन्छ। पूँजी बजार भनेको के हो त, क्यापिटल मार्केट भनेको के हो त भन्दाखेरि the market where long term, हेर्नुहोस् त, long term financial instruments are traded is called capital market। दीर्घकालीन वित्तीय औजारहरूको कारोबार हुने बजारलाई पूँजी बजार भनिन्छ। अब पूँजी बजारमा लामो परिपक्व अवधि है भएका वित्तीय औजारहरूको कारोबार हुने भएको कारणले यसमा रिस्क पनि बढी हुन्छ, किनकि long term higher risk, short term lower risk। त्यसैले यो मुद्रा बजारमा थोरै रिस्क हुन्छ भने क्यापिटल मार्केटमा धेरै रिस्क हुन्छ। ठिक छ। सो मेनली हामीले सम्झिन पर्ने लङ टर्म फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू अर्थात् दीर्घकालीन वित्तीय औजारहरूको कारोबार हुने बजार पूँजी बजार हो, क्यापिटल मार्केट हो, जबकि सर्ट टर्म अर्थात् अल्पकालीन वित्तीय औजारहरूको कारोबार हुने बजार मुद्रा बजार हो, मनी मार्केट हो। यहाँहरूलाई भेरी सर्ट क्वेसन आयो भने, 1 मार्क्सको आयो भने यसरी लेख्न सक्नुहुन्छ डेफिनेसन। अब हामी वान बाई वान यो मनी मार्केटको क्यारेक्टरिस्टिक्स के हो त, फिचर्स के हो त भनेर पढ्छौँ। त्यसपछि गएर क्यापिटल मार्केटको पनि त्यसै गरी पढ्छौँ। तपाईँहरूलाई इक्जाममा "What is money market? Write its features, characteristics" भनेर आउन सक्यो 5 मार्क्सको, या "What is capital market? Write its features" भनेर पनि आउन सक्यो है। पुँजी बजार भनेको के हो, यसका विशेषताहरूले। फिचर्स अफ मनी मार्केट अर्थात् मुद्रा बजारका विशेषताहरू के के छन् त? 1 नम्बरमा हेर्नुहोस् त, मेच्युरिटी पिरियड, परिपक्व अवधि। कुनै पनि इन्स्ट्रुमेन्ट छ भने त्यो इन्स्ट्रुमेन्ट्सको मेच्युरिटी पिरियड कति हुन्छ? जस्तो हामीले भन्छौँ नि, मुद्दतीमा, फिक्स डिपोजिटमा पैसा राख्छौँ, एक वर्षको लागि हो भन्यो भने त आज राखेको पैसा छ भने आजको एक वर्षको अवधिपछि ठ्याक्क त्यो मेच्युरिटी पुग्छ अनि हामीले त्यो पैसा फिर्ता पाउँछौँ नि। हो, त्यस्तो परिपक्व अवधि, मेच्युरिटी पिरियड। त्यो भनेको चाहिँ मनी मार्केटमा कति हुन्छ त? सर्ट टर्मको हुन्छ, for 1 year or less, अर्थात् अल्पकालीन हुन्छ, एक वर्ष वा सोभन्दा कम समयको त्यसको परिपक्व अवधि हुन्छ। एक वर्षभन्दा छिटै नै त्यो के हुन्छ, रिटर्न ब्याक हुनसक्छ है त। अनि क्रेडिट इन्स्ट्रुमेन्ट, साखपत्रहरू, कस्ता कस्ता चिजहरूको कारोबार हुन्छ त? फाइनेन्सियल इन्स्ट्रुमेन्ट्स त भन्यौँ हामीले है, अर्थात् वित्तीय औजार त भन्यौँ। कस्ता कस्ता औजारको कारोबार हुन्छ, के के किनबेच हुन्छ त यस्तो बजारमा है, मनी मार्केटमा भन्दा treasury bill, commercial paper, certificate of deposit होइन, ट्रेजरी बिल्स, वाणिज्य पत्रहरू, निक्षेप प्रमाणपत्रहरू, यिनीहरूको किनबेच हुन्छ कि है, यिनीहरूको कारोबार हुन्छ है। अनि इन्स्टिट्युसन, संस्थाहरू के के हुन्छन्, कस्ता कस्ता संस्थाहरू इन्भल्भ हुन्छन् त यस्ता इन्स्ट्रुमेन्ट्सहरू किन्न बेच्नको लागि अथवा रेगुलेट गर्नको लागि? फेरि सेन्ट्रल ब्याङ्क आफैमा रहने भयो, कमर्सियल ब्याङ्क हुने भयो, बिल ब्रोकर्सहरू हुने भए, नन ब्याङ्क फाइनेन्सियल इन्स्टिट्युसन्सहरू हुने भए, अर्थात् केन्द्रीय ब्याङ्क, सेन्ट्रल ब्याङ्क, नेपालको नेपाल राष्ट्र ब्याङ्क भने जस्तै, वाणिज्य ब्याङ्कहरू भए, अनि गैर ब्याङ्किङ वित्तीय संस्थाहरू हुने भए, जस्तो कि सहकारीहरू होइन, आदि यसभित्र चाहिँ पर्छन्। यिनीहरूले कारोबार गर्छन्। अनि पर्पोज अफ लोन, ऋणको उद्देश्य। यो मुद्रा बजारबाट हामीले लोन लिइसकेपछि कस्तो खालको हाम्रो निड पुरा गर्छ त भन्दाखेरि वर्किङ क्यापिटल, चालु पुँजी कर्जा भन्छ कि। चालु पुँजी कर्जा भनेको हाम्रो सर्ट टर्मको लागि निडहरू पुरा गर्ने। इक्जाम्पलको लागि कुनै एउटा व्यवसायी छ, कपडा पसले छ, मानुस दसैँ तिहार आयो भने अब त कपडाको डिमान्ड बढी हुन्छ, उसले स्टक सामान बढी राख्नु पर्यो। स्टक सामान बढी राख्नको लागि त उसले होलसेलबाट किनेर लिएर आउनु पऱ्यो नि त टन्नै कपडा। त्यत्रो टन्नै कपडा किन्नको लागि उसँग पैसा नहुन सक्छ। अनि उसले के गर्छ त? कमर्सियल ब्याङ्कमा गएर सर्ट टर्मको लागि लोन लिन्छ, होइन त? हो, त्यो के हो त? वर्किङ क्यापिटल लोन भयो कि, बुझ्नुभयो नि? हो, चालु पुँजी कर्जा नेपालीमा। यस्तो खालको निड चाहिँ यसले पुरा गर्छ। रिस्क, जोखिम कस्तो हुन्छ? अघि पनि मैले भनिसकेको थिएँ, मनी मार्केटमा सर्ट टर्म नेचरका इन्स्ट्रुमेन्ट्सहरूको कारोबार हुन्छ। सर्ट टर्म भनेको छोटो अवधि भन्ने बित्तिकै त थोरै रिस्क भयो, लामो अवधि भन्यो भने धेरै रिस्क हुन्छ। त्यसैले यसमा रिस्क के हुन्छ? लो रिस्क हुन्छ, न्यून जोखिम हुन्छ। अनि relationship with the central bank, केन्द्रीय ब्याङ्कसँगको सम्बन्ध कस्तो हुन्छ? केन्द्रीय ब्याङ्कले डाइरेक्टली कन्ट्रोल गर्छ कि। अनि केन्द्रीय ब्याङ्कले वाणिज्य ब्याङ्कहरू सञ्चालन गर्नको लागि अनुमति दिने हो है। हरेक कुराहरूमा कन्ट्रोल गर्ने भएको कारणले डाइरेक्ट अथवा क्लोज रिलेसनसिप हुन्छ, प्रत्यक्ष र निकट रिलेसनसिप हुन्छ सो केन्द्रीय ब्याङ्कसँग है। अब मार्केट रेगुलेसन, बजार नियन्त्रण, बजारलाई कन्ट्रोल गर्ने काम कस्तो हुन्छ त भन्दाखेरि क्लोजली रेगुलेटेड हुन्छ, प्रत्यक्ष रूपमा नियन्त्रण गरिएका हुन्छन् वाणिज्य ब्याङ्कहरू। कसले गर्छ? केन्द्रीय ब्याङ्कले गर्छ। यसरी तपाईँहरूले यति कम्तीमा चाहिँ फिचर्सहरू याद गर्नुभयो भने लेख्न सजिलो हुन्छ। 5 मार्क्सको सजिलो छ, एकैछिनमा तपाईँले 5-7 मिनटमा ध्यान दिएर पढ्नुभयो भने यो यादै भइहाल्छ है त। सो अब हामी जान्छौँ के त फिचर्स अफ क्यापिटल मार्केट भनेर। यो मनी मार्केट थियो, अब क्यापिटल मार्केट। क्यापिटल मार्केटको फिचर्सहरू के के हुन् त, पुँजी बजारका विशेषताहरू के के हुन्, तिनै हेडिङहरू छन्। म्याचुरिटी पिरियड, परिपक्व अवधि, यसमा चाहिँ लङ टर्म हुन्छ यसको परिपक्व अवधि। लङ टर्म भनेको चाहिँ मोर देन 1 इयरको है, दीर्घकाल अर्थात् एक वर्षभन्दा बढीको म्याचुरिटी पिरियड हुन्छ। कुनै पनि इन्स्ट्रुमेन्ट छ भने त्यो परिपक्व हुनको लागि एक वर्षभन्दा बढी समय कुर्नुपर्छ कि त्योभन्दा छिटै चाहिँ परिपक्व हुन सक्दैन। अनि क्रेडिट इन्स्ट्रुमेन्ट, साखपत्रहरू कस्ता कस्ता इन्स्ट्रुमेन्ट्सहरूको कारोबार हुन्छ त भन्दाखेरि डिबेन्चरको हुन्छ, इक्विटीहरूको हुन्छ, सेयर, इक्विटी सेयर एउटै कुरा हो, गभर्मेन्ट सेक्युरिटीहरूको हुन्छ, अर्थात् ऋणपत्रहरू, सेयर र सरकारी सुरक्षण पत्रहरूको पनि यसमा कारोबार हुने गर्छ। सरकारले लङ टर्म लोन चाहियो भने यस्ता सरकारी सुरक्षण पत्रहरू बिक्री गर्छ है, अनि मेच्युरिटी पिरियड पुगिसकेपछि रकम फिर्ता गर्छ। अनि सेयर भइहाल्यो, ऋणपत्रहरू भइहाले। अनि इन्स्टिट्युसन, संस्थाहरू, कस्ता कस्ता संस्थाहरू यसमा इन्भल्भ हुन्छन् त भन्दाखेरि स्टक एक्सचेन्ज, के नेपालमा छ नि नेपाल स्टक एक्सचेन्ज, नेप्से भनेर, आज सेयर मार्केट यति गयो, नेप्से यति घट्यो, यति बढ्यो भन्छ नि, हो यही हो है, क्यापिटल मार्केट हो। सो डेभलपमेन्ट ब्याङ्क्सहरू पर्छन्, फाइनेन्सियल कम्पनीजहरू पर्छन्, इन्सुरेन्स कम्पनीहरू पर्छन्, प्रोभिडेन्ट फन्ड पर्छ, सिटिजन इन्भेस्टमेन्ट ट्रस्टहरू पर्छ है त। स्टक एक्सचेन्ज पर्यो, विकास ब्याङ्क पर्यो, वित्त कम्पनी पर्यो, बिमा कम्पनी पर्यो, अघि मैले भने जस्तै के त भन्दा नागरिक लगानी कोष पर्यो, कर्मचारी सञ्चय कोष पर्यो है। यिनीहरूले पनि यस्तो इन्स्ट्रुमेन्ट्सहरूको कारोबारहरू गर्छन्, अर्थात् पुँजी बजारमा इन्भल्भ हुन्छन्। अनि पर्पोज अफ लोन, लोनको उद्देश्य के हो त भन्दाखेरि त फिक्स क्यापिटल, स्थिर पुँजी कर्जाको लागि, जस्तो कि घर बनाउनको लागि, गाडी किन्नको लागि है, अथवा कुनै बिजनेस छ भने, फर्म छ भने त्यसमा भवनहरू बनाउनको लागि, ठुल्ठुला मेसिन यन्त्र उपकरणहरू किन्नको लागि। सो लङ टर्मको हुन्छ नि त, त्यसैले यो फिक्स क्यापिटलको लागि चाहिँ हामीले पुँजी बजारबाट उठाउँछौँ, जस्तो कि सेयरबाट, ऋणपत्रबाट, त्यसको पैसा हामीले फिक्स क्यापिटलको लागि प्रयोग गर्छौँ भन्न खोजेको है त। अब रिस्कको कुरा गरौँ, जोखिम। अब यहाँ दीर्घकाल अर्थात् लङ टर्मको कारोबार हुने भएको भएर जति लामो कारोबार त्यति धेरै जोखिम, त्यति धेरै रिस्क। त्यसैले क्यापिटल मार्केटमा रिस्क पनि के हुन्छ, एकदमै हाई हुँदो रहेछ, उच्च जोखिम हुँदो रहेछ। अनि relationship with the central bank, केन्द्रीय ब्याङ्कसँगको सम्बन्ध कस्तो हुन्छ भन्दा नो क्लोज रिलेसनसिप, निकट सम्बन्ध हुँदैन, किनकि सेन्ट्रल ब्याङ्कले चाहिँ यस्तो क्यापिटल मार्केटलाई कन्ट्रोल गर्न सक्दैन कि क्यापिटल मार्केटको लागि भनेर डाइरेक्टिभ्सहरू, निर्देशनहरू दिन सक्दैन, कन्ट्रोल गर्न सक्दैन। त्यसैले त्यस्तो डाइरेक्ट रिलेसनसिप चाहिँ हुँदैन। आफ्ना ब्याङ्कहरूलाई कन्ट्रोल गर्छ, ब्याङ्कहरूको फेरि सेयर मार्केटमा, क्यापिटल मार्केटमा सेयरहरू हुनसक्छ, त्यसरी इन्डाइरेक्टली कन्ट्रोल देखिन सक्यो, तर डाइरेक्टली कन्ट्रोल चाहिँ हुन सक्दैन। अनि मार्केट रेगुलेसन, बजार नियन्त्रण, not much regulated, अनावश्यक नियन्त्रण हुँदैन। जस्तो कि मनी मार्केटमा पैसाको सँग सम्बन्धित भयो, मनी सप्लाई कति गर्ने, अनि ब्याङ्कहरूको स्थिरताको कुरा भयो। हेर्नुहोस् त, मनी सप्लाई अब पैसाको भेल्यु नै गडबड हुन थाल्यो एकदमै छिटो छिटो, अनि ब्याङ्कहरूलाई समस्या पऱ्यो भने के हुन्छ, टोटल इकोनोमी नै डामाडोल हुन्छ कि। त्यही भएर एकदम सेन्सिटिभ भएको भएर मनी मार्केटमा एकदम धेरै कन्ट्रोल हुन्छ, तर क्यापिटल मार्केटमा त्यति धेरै साह्रो कन्ट्रोल चाहिँ गरिन्न। परेको बेलामा चाहिँ नीति नियमहरूको पालना भएको छ कि छैन भनेर एकदम राम्रोसँग हेरिन्छ, कन्ट्रोल पनि गर्ने काम गरिन्छ, नत्र भने अनावश्यक रूपमा हेर्ने, निरन्तर हेर्ने काम चाहिँ गरिन्न। जस कन्ट्रोल त हुन्छ तर मनी मार्केट जस्तो हुन्न है त। यहाँहरूले यिनै पोइन्ट्सको आधारमा मनी मार्केट र क्यापिटल मार्केटको बिचको डिफ्रेन्सलाई पनि एक्सप्लेन गर्न सक्नुहुन्छ, जुन तपाईँहरूको इक्जामको पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। अब हामी अर्को टपिकमा छौँ, मोनिटरी पोलिसी, मौद्रिक नीति। अब नीति भन्ने बित्तिकै, पोलिसी भन्ने बित्तिकै सर्टेन अब्जेक्टिभहरू मिट गर्नको लागि कस्तो कस्तो तरिकाहरू अपनाउने, के के टुलहरूको प्रयोग गर्ने, कस्ता कस्ता काम क्रियाकलापहरू गर्ने। सो यहाँ हेर्नुहोस् त, मोनिटरी पोलिसी भनेको monetary policy is one of the important macro economic policy। मौद्रिक नीति एक महत्त्वपूर्ण बृहत आर्थिक नीति हो। बृहत आर्थिक नीति भनेको चाहिँ समग्र अर्थतन्त्रलाई, होल इकोनोमीलाई असर गर्ने खालको इकोनोमिक पोलिसीलाई हामीले के भन्छौँ, बृहत आर्थिक नीति भनेर भन्छौँ। सो बृहत आर्थिक नीति पनि थुप्रै किसिमको हुन्छ। एउटा मोनिटरी पोलिसी भइहाल्यो, अर्को फिस्कल पोलिसी भइहाल्यो, ट्रेड पोलिसी भइहाल्यो है, एक्सपोर्ट इम्पोर्ट पोलिसी भयो, इन्डस्ट्रियल पोलिसी भयो, टुरिज्म पोलिसी भयो। सो देशले समग्र आर्थिक वृद्धिको लागि, इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्टको लागि कस्तो कस्तो पोलिसीहरू अपनाउँछ, त्यो सबै पोलिसीहरू के आउँछ त, बृहत आर्थिक नीति, मेक्रो इकोनोमिक पोलिसीभित्र पर्छ। त्यसैले यो मोनिटरी पोलिसी अर्थात् मौद्रिक नीति पनि मेक्रो इकोनोमिक पोलिसीको एउटा प्रकार हो।
It is practiced by the monetary authority or central bank to achieve predetermined objectives through changes in money supply, credit, interest rate in the economy. So, यसलाई मौद्रिक निकाय वा केन्द्रीय ब्याङ्कले मुद्राको पूर्ति, कर्जा र ब्याजदर परिवर्तन गरी आफ्ना पूर्व निर्धारित उद्देश्यहरू प्राप्त गर्नका लागि प्रयोग गर्दछ। सो मोनेटरी पोलिसी कसले इस्यु गर्दो रहेछ? सेन्ट्रल ब्याङ्कले। मोनेटरी अथोरिटी प्राप्त गरेको त सेन्ट्रल ब्याङ्क हो। मनी सप्लाई बढाउने घटाउने काम त सेन्ट्रल ब्याङ्कले गर्छ। त्यसैले कुनै पनि देशको केन्द्रीय ब्याङ्कले बनाउने नीति, पोलिसी नै के हो त? मोनेटरी पोलिसी हो। किन बनाइन्छ? सर्टेन अब्जेक्टिभहरू निर्धारण गरिन्छ कि देशमा इकोनोमिक ग्रोथ बढाउने, इम्प्लोइमेन्ट बढाउने, पोभर्टी घटाउने, ग्याप बिट्विन रिच एन्ड पुवरलाई घटाउने, यस्ता किसिमका थुप्रै अब्जेक्टिभहरू हुन सक्छन् र ती अब्जेक्टिभहरू मिट गर्नको लागि मनी सप्लाईमा चेन्ज लिएर आउने, इन्ट्रेस्ट रेटमा चेन्ज लिएर आउने, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूलाई त्यस्तै किसिमले कन्ट्रोल गर्ने अनि क्रेडिटलाई बढाउने घटाउने, यस्ता कुराहरूको प्रयोग गरेर है प्रिडिटरमाइन्ड अब्जेक्टिभ, पूर्व निर्धारित उद्देश्यहरू प्राप्त गर्नको लागि जुन पोलिसी बनाइन्छ नि सेन्ट्रल ब्याङ्कबाट, सेन्ट्रल मोनिटरी अथोरिटीबाट, केन्द्रीय ब्याङ्कबाट हो, त्यसै मौद्रिक नीति अर्थात् मोनिटरी पोलिसी भनेर भन्छौँ। संक्षेपमा मोनिटरी पोलिसी के रहेछ त? मेक्रो इकोनोमिक पोलिसीको एउटा प्रकार रहेछ। यो कसले बनाउँदो रहेछ? सेन्ट्रल ब्याङ्कले, देशको केन्द्रीय ब्याङ्कले बनाउँदो रहेछ। नेपालको केसमा नेपाल राष्ट्र ब्याङ्कले बनाउने भयो मोनिटरी पोलिसी। र यो किन बनाइन्छ भन्दा सर्टेन अब्जेक्टिभहरू मिट गर्नको लागि, जस्तो कि पोभर्टी घटाउन, इम्प्लोइमेन्ट बढाउन, इकोनोमिक ग्रोथ रेट बढाउन, हो त्यस्तो किसिमको अब्जेक्टिभ फुलफिल गर्नको लागि पोलिसी बनाउँछ सेन्ट्रल ब्याङ्कले। त्यो पोलिसीमा के के कुराहरू चेन्ज गरिन्छ? मनी सप्लाईलाई चेन्ज गरिन्छ, क्रेडिटलाई चेन्ज गरिन्छ, बढाउने घटाउने, अनि इन्ट्रेस्ट रेटलाई चेन्ज गरिन्छ। हो, यस्तो मार्फत चाहिँ जुन पोलिसी बनाइन्छ नि अब्जेक्टिभ मिट गर्नको लागि, त्यसैलाई हामीले मोनिटरी पोलिसी भनेर भन्छौँ। अब यो मोनिटरी पोलिसीका केही अब्जेक्टिभहरू छन्। हामीले भन्यौँ प्रिडिटरमाइन्ड अब्जेक्टिभहरू हुन्छन्, बिना अब्जेक्टिभ त पोलिसी बन्दै बन्दैन। ल, पहिलो नम्बर छ जेनेरेट इम्प्लोइमेन्ट अपर्च्युनिटिज, रोजगारी सिर्जना गर्ने। समस्या भनेको के हो त? बेरोजगारी हो। बेरोजगारी समस्या समाधान गर्नको लागि देशले वित्तीय नीति बनाउँछ, सरकारले फिस्कल पोलिसी बनाउँछ अनि केन्द्रीय ब्याङ्कले मोनिटरी पोलिसी बनाउँछ। हो, मोनिटरी पोलिसी मार्फत बढीभन्दा बढी इन्भेस्टमेन्ट होस्, बढीभन्दा बढी फर्म इन्डस्ट्रीहरू खुलोस् अनि धेरै मान्छेले रोजगारी पाउन्, त्यो उद्देश्य राखिएको हुन्छ। प्राइस स्टेबिलिटी, मूल्य स्थिरता कायम गर्ने। यो प्राइस स्टेबिलिटी भनेको मूल्य धेरै बढ्ने अनि मूल्य धेरै घट्ने, इन्फ्लेसन र डिफ्लेसन हो। यस्तो भयो भने इकोनोमीलाई नराम्रो गर्छ। त्यस्तो हुन नदिने कि इकोनोमीको प्राइस लेभललाई एउटा सर्टेन लेभलमा अगाडि बढाउने, एकदम धेरै हाई पनि होइन, एकदम धेरै लो पनि होइन, हो त्यसलाई हामीले भन्छौँ प्राइस स्टेबिलिटी, जसले गर्दा एकदम महँगीको समस्या हुन्न, डिप्रेसनको समस्या हुन्न। सो त्यस्तो कायम गर्ने काम पनि केले गर्छ? सेन्ट्रल ब्याङ्कले गर्छ, मनी सप्लाईमाथि कन्ट्रोल गरेर। Achieving higher economic growth rate, उच्च आर्थिक वृद्धि दर कायम गर्ने। देशको इकोनोमिक ग्रोथ नबढाएसम्म प्रोडक्सन बढ्न सक्दैन, इम्प्लोइमेन्ट बढ्न सक्दैन, जिडिपीको साइज बढ्न सक्दैन। त्यसैले गर्दा कुनै पनि देशको, चाहे त्यो डेभलप कन्ट्री होस् चाहे डेभलपिङ नेसन्स होस्, इकोनोमिक ग्रोथ रेट बढाउनु मुख्य उद्देश्य हुन्छ र त्यसलाई सपोर्ट गर्नको लागि मोनिटरी पोलिसीले काम गर्छ। Achieve favourable balance of payment, भुक्तान सन्तुलनलाई अनुकूल बनाउने। हाम्रो देशबाट कति पैसा विदेशमा गयो, विदेशको पैसा कति विदेशबाट चाहिँ पैसा नेपालमा आयो, त्यसको हिसाब किताबलाई हामीले रिसिप्ट र पेमेन्टलाई हामीले के भन्छौँ? ब्यालेन्स अफ पेमेन्ट भनेर भन्छौँ। हो, यो ब्यालेन्स अफ पेमेन्ट हाम्रो यदि विदेशबाट आउने पैसा बढी भयो भने ब्यालेन्स अफ पेमेन्ट फेभरेबल भयो, अनुकूल भयो, त्यस्तो राम्रो मानिन्छ। यदि देशबाट धेरै पैसा विदेशमा गयो भने त्यसलाई अनफेभरेबल ब्यालेन्स अफ पेमेन्ट भन्छौँ, त्यो नराम्रो अवस्था हो। त्यसलाई कन्ट्रोल गर्नको लागि, त्यसलाई फेभरेबल बनाउनको लागि सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी अपनाउँछ। एक्सचेन्ज रेट स्टेबिलिटी, विनिमय दर स्थिरता कायम गर्ने। एउटा देशको मनीले अर्को देशको मनी किन्ने बेच्ने जुन रेट राखेको हुन्छ नि, जुन डिटरमाइन हुन्छ रेट, हो त्यसैलाई हामीले के भन्छौँ? एक्सचेन्ज रेट भन्छौँ, विनिमय दर भन्छौँ। यो एक्सचेन्ज रेट बढ्ने घट्ने धेरै फ्लक्चुएट भयो भने इकोनोमीमा इन्स्टेबिलिटी आउँछ कि। त्यसैले यसलाई स्टेबल बनायो भने इकोनोमी पनि स्टेबल हुन्छ, राम्रो हुन्छ, विदेशी लगानीकर्ताहरू पनि लगानी गर्न आकर्षित हुन्छन्, प्राइभेट सेक्टरहरू मोटिभेटेड हुन्छन्, इम्पोर्ट एक्सपोर्टहरू एकदम रेडिकली घटबढ हुँदैन। त्यसले गर्दाखेरि देशको विनिमय दरलाई स्थिरता कायम गर्ने, स्टेबल बनाउने काम पनि यो मोनिटरी पोलिसीले गर्छ। यो पनि यसको अब्जेक्टिभ हो। अनि reduce poverty and economic inequality, गरिबी र आर्थिक असमानता घटाउने। देशमा व्याप्त गरिबी के हो? त्यो देशको समस्या हो। आय असमानता के हो? त्यो देशको समस्या हो। त यस्ता आर्थिक समस्याहरूलाई समाधान गर्नको लागि सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी इस्यु गर्छ, ताकि आम पब्लिक अथवा पुवर पिपुलहरूले पनि जब अपर्च्युनिटी पाउन्, उनीहरूले पनि राहत पाउन्, चाहे त्यो सब्सिडीमा क्रेडिट फेसिलिटी पाएर होस् अथवा उनीहरूले विभिन्न किसिमको सेभिङमा हायर इन्ट्रेस्ट रेट पाएर होस् अथवा अन्य किसिमको इन्डाइरेक्ट बेनिफिटहरू पाएर होस्। यसरी पोभर्टी घटाउने, इन्कम इनइक्वालिटीलाई घटाउने पनि यसको अब्जेक्टिभ रहेको हुन्छ। यसरी मोनिटरी पोलिसी भनेको के हो र यसको अब्जेक्टिभ के हो भन्ने कुरा हामीले पढ्यौँ। अब मोनिटरी पोलिसी कति किसिमको हुन्छ हो, त्यसको बारेमा हामी चर्चा गर्छौँ। टाइप्स अफ मोनिटरी पोलिसी, मौद्रिक नीतिको प्रकारहरू दुई किसिमको हुन्छ। एक्सपान्सनरी मोनिटरी पोलिसी, विस्तारकारी मौद्रिक नीति, कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी, सङ्कुचनकारी मौद्रिक नीति। धेरै सजिलो छ यो, हेर्नुहोस्। यदि मनी सप्लाईलाई यदि बढाउने खालको मोनिटरी पोलिसी छ भने त्यसलाई हामीले एक्सपान्सनरी मोनिटरी पोलिसी भन्छौँ। केन्द्रीय ब्याङ्कले बजारमा धेरै पैसा पठाउने प्रयास गर्छ कि, त्यस्तो खालको मौद्रिक नीतिलाई विस्तारकारी मौद्रिक नीति भनिन्छ। यस्तो बेलामा के गर्छ त सेन्ट्रल ब्याङ्कले भन्दा ओपन मार्केट अपरेसनको आधारमा के गर्छ, सेक्युरिटिजहरू किन्ने काम गर्छ। किन्ने काम गरिसकेपछि त त्यो सेक्युरिटीहरू कसको हातमा गयो भन्दा सरकारको हातमा गयो या भनौँ सेन्ट्रल ब्याङ्कको हातमा गयो। अनि पैसा कहाँ गयो? पिपुलको हातमा गयो, किनकि पिपुलले बेचे, बेचेको मान्छेले पैसा पाउँछ, अनि बजारमा पैसा गयो नि त। अनि त्यस्तै किसिमले तपाईँको क्यास रिजर्भ रेसियो हुन्छ कि, रिक्वायर्ड रिजर्भ रेसियो पनि भन्छ हो, त्यसको मात्रा के गरिन्छ? घटाइन्छ। किन भन्दाखेरि डिपोजिटको एउटा सर्टेन पर्सेन्ट सेन्ट्रल ब्याङ्कमा राख्नुपर्छ कि वाणिज्य ब्याङ्कहरूले, कमर्सियल ब्याङ्कहरूले। अनि जति धेरै सेन्ट्रल ब्याङ्कमा राख्न पर्यो त्यति आफूसँग कम पैसा हुन्छ, लगानी पनि कम गर्छन्। त्यही भएर यहाँ सिआरआर घटाइदियो भने त के हुन्छ? ब्याङ्कहरूसँग बढी पैसा हुन्छ, बढी लगानी गर्छन्, लगानी पैसा मार्केटमा जान्छ, एक्सपान्सनरी मोनिटरी पोलिसी भयो, भयो नि त। त्यस्तै हेर्नुहोस् त, इन्ट्रेस्ट रेट हुन्छ नि, इन्ट्रेस्ट रेटलाई घटाइन्छ, सजिलो बनाइन्छ, ताकि क्रेडिट क्रिएसन बढी होस्, बजारमा क्रेडिट चाहिँ बढी जाओस्। यस्तो खालको नीति के हुन्छ? एक्सपान्सनरी मोनिटरी पोलिसी, विस्तारकारी मौद्रिक नीति। यो कति बेला लिइन्छ भन्दा जब इकोनोमीमा डिप्रेसन हुन्छ, डिप्रेसन हुन्छ अर्थात् मन्दी हुन्छ हो। यो मन्दीको समयमा अर्थात् के त भन्दा डिप्रेसनको समयमा चाहिँ यो एक्सपान्सनरी मोनिटरी पोलिसी आवश्यक पर्छ। अब कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी भनेको, सङ्कुचनकारी मौद्रिक नीति भनेको मनी सप्लाईलाई घटाउने है। बजारमा पैसा धेरै छ, त्यो पैसालाई तान्ने खालको, खिच्ने र सेन्ट्रल ब्याङ्कले आफूतिर सार्ने, बजारमा पैसा अलिक कम गराउने, त्यस्तो खालको मोनिटरी पोलिसीलाई कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी, सङ्कुचनकारी मौद्रिक नीति भन्छ। यसलाई टाइट मोनिटरी पोलिसी पनि भन्छ, यसलाई चाहिँ इजी मोनिटरी पोलिसी भन्छ फेरि है। विस्तारकारी मौद्रिक नीतिलाई सजिलो मौद्रिक नीति है, सङ्कुचनकारी मौद्रिक नीतिलाई अप्ठ्यारो, यसलाई इजी, यसलाई टाइट भन्दाखेरि जब के हुन्छ, इन्फ्लेसन हुन्छ मार्केटमा। इन्फ्लेसन भनेको मतलब मुद्रा स्फीति। बजारमा एकदम धेरै प्राइस लेभल बढ्न थाल्यो भने बजारबाट पैसा सेन्ट्रल ब्याङ्कले खिच्छ, बजारमा पैसा कम हुन्छ, खल्तीमा कम पैसा आएपछि पिपुलले डिमान्ड कम गर्छन् अनि प्राइस लेभल घट्छ कि, अनि यो समस्या समाधान हुन्छ। त्यसैले गर्दाखेरि इन्फ्लेसनको टाइम पिरियडमा मोनिटरी पोलिसी कस्तो हुन्छ? सङ्कुचनकारी हुन्छ, कन्ट्र्याक्सनरी हुन्छ। यस्तो बेलामा के गरिन्छ त हेर्नुहोस् त, ओपन मार्केट अपरेसनबाट सेक्युरिटी के गरिन्छ हेर्नुहोस् त, त्यहाँ किनिन्थ्यो, यहाँ के गरिन्छ? बेचिन्छ, सेलिङ गरिन्छ। सेलिङ गर्दाखेरि के भयो त? बेच्दाखेरि पिपुलहरूले किन्ने भए, किन्दाखेरि सर्टिफिकेट पिपुलहरूको हातमा गयो, पैसा चाहिँ कहाँ गयो त भन्दाखेरि सेन्ट्रल ब्याङ्कमा गयो। अनि पैसा खिच्यो नि त सेन्ट्रल ब्याङ्कले, बजारबाट पैसा खिच्यो भन्नाको मतलब के हो त? सङ्कुचनकारी मौद्रिक नीति हो। भनेपछि यस्तो बेलामा सिआरआर के गरिन्छ त? बढाइन्छ। अनि ब्याङ्कमा, सेन्ट्रल ब्याङ्कमा पैसा बढी जान्छ, कमर्सियल ब्याङ्कमा कम पैसा हुन्छ, अनि लगानी पनि कम हुन्छ, बजारमा पनि कम पैसा जान्छ, अनि मनी सप्लाई घट्यो नि त। त्यस्तै इन्ट्रेस्ट रेट के गरिन्छ होला भन्नुहोस् त? यसमा इन्ट्रेस्ट रेट के गरिन्छ होला? बढाइन्छ।
ताकि मान्छेहरूले लोन लिन डराउँछन्, महँगो पर्छ लोन, अनि लोनै नलिएपछि खल्तीमा पैसा आएन, अनि त्यसपछि बजारमा पैसा धेरै गएन। बजारमा धेरै पैसा नजाने भनेको सङ्कुचनकारी मौद्रिक नीति हो। त्यस्तै क्रेडिटलाई यसले के गरिदिन्छ? क्रेडिटलाई यसले घटाइदिन्छ। यसरी कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी र एक्सपान्सनरी मोनिटरी पोलिसी गरेर मोनिटरी पोलिसी दुई किसिमको हुँदो रहेछ। यो विस्तारकारी अर्थात् खुकुलो या एक्सपान्सनरी इजी मोनिटरी पोलिसी भनेको के रहेछ त? बजारमा मनी सप्लाई बढाउने खालको रहेछ। यो कति बेला लागू हुँदो रहेछ? डिप्रेसनको बेलामा। जबकि कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी भनेको सङ्कुचनकारी मौद्रिक नीति अर्थात् टाइट मोनिटरी पोलिसी होइन, अलिक कडा खालको मोनिटरी पोलिसी। यसमा के गरिँदो रहेछ? मनी सप्लाईलाई बजारमा घटाउने प्रयास गरिँदो रहेछ। यो इन्फ्लेसनको बेलामा लागू हुँदो रहेछ। यसरी तपाईँहरूलाई भेरी सर्ट क्वेसनमा पनि यो आउन सक्छ र सर्ट क्वेसनमा पनि 5 मार्क्सको पनि यो आउन सक्छ। सो आजको क्लास यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। तपाईँहरूको कमेन्टले गर्दा मलाई थप भिडियो बनाउन ऊर्जा मिल्छ। त्यसै गरी तपाईँ जस्तै इक्जामको तयारी गरिरहनुभएका साथीहरूको पहुँचको लागि यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यदि कोही साथी नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।